के भने 2004देखि चाहिँ हाम्रो युकेमा सेटलमेन्ट गर्नु पाउने भन्ने एउटा भनौँ न एउटा के भन्छ अपर्च्युनिटी हाम्रो गोर्खाजहरूले, ब्रिटिस गोर्खाजहरूले पायो।
हजुर हजुर,
तर म 2008मा रिटायर भएँ र म मात्रै एउटा यस्तो खालको मान्छे थिएँ। 2008मा चाहिँ फेरि उतै नबसेर रिटायर हुने बित्तिकै नेपाल आइयो।
नेपाल
भाग्यले भनौँ न एउटा अफिसर ऱ्याङ्कमा पुग्यो र एउटा 28 वर्षसम्म जब गर्नु पऱ्यो, मेबी 15 वर्षमा रिटायर हुन सकिन्थ्यो होइन। तर त्यो एउटा भाग्यले त्यस्तो भयो र त्यही कारणले गर्दाखेरि म चाहिँ रिटायर हुने बित्तिकै अब यता नेपाल आइयो र भाग्यवश त्यो वेलफेयरमा, अब वेलफेयर त एउटा पार्ट अफ सोसियल सर्भिस पनि हो होइन, अल्दो त्यो एउटा पेड जब त हो, तर धेरै जस्तो अब सामाजिक कामहरू नै गरिन्छ होइन। त्यो हिसाबले चाहिँ म के अरे केही नसम्झिकन अब कहिले पनि दुईवटा हातमा लड्डु त पाइँदैन, हामीले एउटा लड्डु त केही न त्याग्नै पर्ने हुन्छ, एउटा लड्डु हातमा लिनुपर्ने हुन्छ। र मैले चाहिँ पारिवारिक भनौँ न परिवारलाई पनि बरु अलिकति त्यति साह्रो प्रायोरिटी नदिकन म चाहिँ नेपालमै हाम फालेर आएँ जस्तो। तर म भोजपुर पुग्दाखेरि चाहिँ ठ्याक्कै के अरे वेलफेयर अफिसमा बस्दा चाहिँ एफएम होइन कान्तिपुर रेडियो मात्रै सुन्नु पाइन्थ्यो, अरू केही पनि थिएन।
है।
के अरे सङ्गीत सिक्ने मौका पनि पाएँ मैले होइन, 3-4 वर्ष पाएँ।
हजुर हजुर,
अनि किनभने त्यहाँ चाहिँ नजिक थियो, सबै कुराहरू सुविधा भएको कारणले गर्दाखेरि त्यो सिक्ने मौका पाएँ र कति 12वटा जति म्युजिक भिडियो पनि गऱ्यौँ होला।
हो
यो इलाहाबादबाट युनिभर्सिटीबाट गर्दछ त्यो टेस्टहरू, त्यो पनि मिल्यो र डिप्लोमा भन्दो रहेछ सङ्गीतको होइन,
हजुर। वा, सङ्गीतमा डिप्लोमा गर्नुभएको छ क्याप्टन पुर्ण लिम्बूले।
त्यो पनि गरेँ। त्यो मैले के बोलेको थिएँ एउटा फङ्सनमा, मेरो लाइफ भनेको चाहिँ अब रेस्ट अफ द लाइफ चाहिँ म अब सेवा अथवा सोसियल वर्कमा नै म मेरो बिताउँछु मैले भनेको थिएँ। अनि मेरो इच्छा त्यो पनि हो है।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र फेरि पनि भन्नुपर्छ, तपाईँले यहाँ भिडियोमा मेरो क्यामेरा फ्रेममा देखिरहनु भएको छ आज दोस्रो पार्ट क्याप्टन पुर्ण लिम्बूको सङ्घर्ष, एउटा लाउरेको सङ्घर्ष लिएर उपस्थित हुने क्रमको यो आयो गोर्खाको अर्को दोस्रो पार्टमा क्याप्टन पुर्ण लिम्बू मामासँगै छु म। र उहाँको विगतको सङ्घर्षहरू, पल्टने जीवन र कसरी रिक्रुटे हुनुभयो, लाउरे हुनुभयो भन्ने कुरा त यहाँले बुझिहाल्नुभयो। अगाडिको भिडियोलाई माया गरिदिनु भयो, सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको यो कथा र सङ्घर्ष एउटै एपिसोडमा सकिने रहेनछ, त्यसैले हामीले दोस्रो पनि साँच्यौँ। अब कुरा गर्दै जाँदा सायद तेस्रो पनि हुन सक्ने अवस्था हुन्छ होइन। अत्यन्त जुझारु, अत्यन्त सक्रिय धरानको अभियानमा अहिले क्याप्टन पुर्ण लिम्बू मामा हुनुहुन्छ। फेरि पनि नमस्कार, स्वागत छ मामा।
सेवारो, धन्यवाद मानिस, थ्याङ्क यू.
सेवा मामा, आराम कुशल हुनुहुन्छ
ज्यू, अलिक व्यस्तता बढी नै रहेछ तर पनि ठिकै छ।
है?
हजुर
पछिल्लो समय धरानको अभियानमा सक्रिय, हिजो एउटा सर्भिस लाइफको कुरा गऱ्यौँ, जुन त्यतिखेर चाहिँ सक्रिय एउटा इनर्जेटिक युथको सङ्घर्षका कुरा गऱ्यौँ, धेरै दर्शकले थाहा पाउनु भएको छ। सङ्खुवासभाको मैदानीबाट युकेसम्मको यात्रा, अनि हामी ठ्याक्कै रोकिएका थियौँ तपाईँको पेन्सनसम्म।
हो,
अब मामा आज हामी रिटायर्ड लाइफको कुरा गर्छौँ क्या मामा। तपाईँ हजुर लाउरे भएपछि जब चाहिँ पेन्सन आउनुभयो, सुरुवाती दिनका कुराहरू हामी गर्छौँ त्यहीँबाट।
इन्ट्रेस्टिङ कुरा आयो।
तपाईँको पेन्सन कति सालमा मामा?
म ठ्याक्कै मार्च 2008मा हजुर रिटायर भएको,
2008 भने चाहिँ कति वर्ष भयो अहिले?
भनेपछि लगभग 18 वर्ष भयो।
18 वर्ष।
हजुर हजुर,
18 वर्ष अगाडि आफ्नो देश सम्झेर कुम्लो पन्तेरो बोकेर फर्किनु भयो
रिटायर भएको। पेल्सिङ खाएको पनि 18 वर्ष भएछ।
है?
ज्यू, यसको एउटा रमाइलो प्रसङ्ग छ मानिस भन्नुपर्दाखेरि 2008मा चाहिँ के भने 2004देखि चाहिँ हाम्रो युकेमा सेटलमेन्ट गर्नु पाउने भन्ने एउटा भनौँ न एउटा के भन्छ अपर्च्युनिटी हाम्रो गोर्खाजहरूले, ब्रिटिस गोर्खाजहरूले पायो।
हजुर हजुर,
तर म 2008मा रिटायर भएँ र म मात्रै एउटा यस्तो खालको मान्छे थिएँ। 2008मा चाहिँ फेरि उतै नबसेर रिटायर हुने बित्तिकै नेपाल आइयो।
नेपाल
हजुर, हुन त नानी केटाकेटी त उतै थिए होइन।
त्यो उतै युकेमै बस्ने चाहिँ कति सालमा?
4देखि ओपन भयो।
4देखि भयो।
हजुर हजुर, 8मा पेन्सन पाक्यो।
तपाईँ 8मा आउनुभयो।
अनि त्यस पछाडि चाहिँ म अरू कुनै पनि युकेमा अपर्च्युनिटीहरू खोजिएन, सेकेन्ड करियर पनि खोजिएन। म एउटा यस्तो मान्छे परेँ कि त्यतिखेर चाहिँ नेपाल आउने। अनि के थियो भने खासै अब भन्नुपर्दाखेरि म पहिल्यैदेखि मेरो सोचै के थियो भने 28 वर्ष जब गरियो ख्याल ख्यालमा, तर त्यो एउटा मेरो के भने अब एउटा बेसिक फाउन्डेसनको लागि, आफ्नो परिवारको लागि, घर परिवारको लागि भनौँ, अब एउटा उसको लागि आफ्नो एउटा फाउन्डेसन बसाउनको लागि काम गरियो भनौँ न होइन। अब नानी केटाकेटी आदि पारिवारिक कुराहरू। र मेरो अब मलाई चाहिँ लागेको थियो मैले आफ्नो देशलाई केही पेब्याक गर्नुपर्छ मैले है, मैले जति गरेँ आफ्नो लागि गरेँ त्यत्रो वर्ष, र मैले केही चाहिँ आफ्नो गाउँठाउँ आफ्नो देशलाई चाहिँ केही मैले सेवा गर्नुपर्छ भन्ने चाहिँ मेरो पहिल्यैदेखि नै एउटा मनमा थियो।
हजुर,
तर अब त्यो नोकरी कहिलेसम्म गरिन्छ भन्ने चाहिँ अब ठेगाना थिएन होइन। अब संजोगवश त्यो एउटा बढ्दै गयो र एउटा भाग्यले भनौँ न एउटा अफिसर ऱ्याङ्कमा पुग्यो र एउटा 28 वर्षसम्म जब गर्नु पऱ्यो, मेबी 15 वर्षमा रिटायर हुन सकिन्थ्यो होइन। तर त्यो एउटा भाग्यले त्यस्तो भयो र त्यही कारणले गर्दाखेरि म चाहिँ रिटायर हुने बित्तिकै अब यता नेपाल आइयो र भाग्यवश त्यो वेलफेयरमा, अब वेलफेयर त एउटा पार्ट अफ सोसियल सर्भिस पनि हो होइन, अल्दो त्यो एउटा पेड जब त हो, तर धेरै जस्तो अब सामाजिक कामहरू नै गरिन्छ होइन। त्यो हिसाबले चाहिँ म के अरे केही नसम्झिकन अब कहिले पनि दुईवटा हातमा लड्डु त पाइँदैन हामीले, एउटा लड्डु त केही न त्याग्नै पर्ने हुन्छ, एउटा लड्डु हातमा लिनुपर्ने हुन्छ। र मैले चाहिँ पारिवारिक भनौँ न परिवारलाई पनि बरु अलिकति त्यति साह्रो प्रायोरिटी नदिकन म चाहिँ नेपालमै हाम फालेर आएँ हजुर त्यतिखेर।
के देख्नुभयो त्यस्तो सम्भावना यो देशमा? सबै सेवा सुविधा चाहिँ अब युके सरकारले दिइरहेको बेला होइन, अब लाहुरेहरूलाई आवासीय रूपमा त्यतै बस्ने व्यवस्थाको सुरुवात भइरहेको रहेछ।
हो
तपाईँ आउनुभन्दा 4 वर्ष अगाडिदेखि नै सुरु भएको रहेछ होइन।
हो हो।
तर के देख्नुभयो कि यो देशमा एउटा क्याप्टेन पुर्ण लिम्बूले चाहिँ म यही ठाउँमा आएर सङ्घर्ष गर्छु, फेरि यही ठाउँमा स्ट्रगल गर्छु भन्ने सोच सहित फर्किनु त भयो, तर त्यसमा के देख्नुभयो र फर्किनु भयो यहाँ?
मेन कुरो त एउटा मलाई चाहिँ लाग्छ अहिले अब देशको माया अनि आफ्नो गाउँठाउँलाई चाहिँ केही कुरा चाहिँ मैले दिनुपर्छ भन्ने मलाई लागेको थियो। तर कसरी दिनुपर्छ, कोही के भन्ने कुरा चाहिँ मैले अब त्यतिखेर कहाँसम्म गर्नु सक्छु, के कुरा दिनु सक्छु भन्ने कुरा चाहिँ अब त्यो समयले नै देखाउला भनेर नै म हिँडेँ। तर पनि अब उहीँ बसेको भए त त्यो अब त्यो गर्नु जति मैले अहिले भनौँ न जे जति गर्नु सकेँ त्यो मैले वहीँ बसेर चाहिँ सायद गर्नु सक्दिनँ थिएँ होला होइन। संजोगवश अब यो कुरा अहिले प्रसङ्गमा आउला। गर्दाखेरि चाहिँ मेन कुरो चाहिँ त्यही नै हो, मैले आफ्नो देशलाई के कुरा दिनुपर्छ भन्ने कुरा नै हो मेरो। हजुर,
अब तपाईँ लामो समयसम्म वेलफेयरमा अफिसर भएर काम गर्नुभयो, वेलफेयर अफिसरको रूपमा। सबैभन्दा पहिला तपाईँ कति सालमा जोडिनु भयो वेलफेयरमा चाहिँ मामा?
2008मा नै हो म।
ए, रिटायर हुने बित्तिकै आउने बित्तिकै कति महिना बस्नुभयो?
हजुर, रिटायर हुने बित्तिकै मैले एप्लाई गरेको थिएँ उहीँ म अन सर्भिसमा हुँदाखेरि नै।
ए हजुर हजुर,
म रिटायर भएर चाहिँ म के अरे अरू ठाउँ काहीँ पनि जाँदिनँ, वेलफेयरमा जाने हो भने त्यतिखेरको हाम्रो कमान्डिङ अफिसर साहब, म चाहिँ आरएमए स्यान्डर्समा थिएँ, एज ए ट्रेनिङ अफिसरको काम गर्दै थिएँ। त्यतिखेर चाहिँ हाम्रो जेनरल पिटर पियर्सन साहब चाहिँ त्यहाँको अब हामीलाई हाम्रो रिपोर्ट लेख्ने चाहिँ उहाँ हुनुहुन्थ्यो। मैले उहाँलाई पर्सनली बिन्ती पनि गरेको थिएँ, मेरो के अरे आफ्टर रिटायरमेन्टको चाहिँ म नेपालमा वेलफेयरमा के अरे जागिर खाने खालको, जागिर अथवा वेलफेयरमा काम गर्ने खालको एउटा रिपोर्ट लेखिदिनुहोस् भनेको थिएँ मैले है। अनि उहाँले रिकमेन्डेसन पनि त्यो गरिदिनु भयो र मैले एप्लाई गर्दाखेरि तुरुन्तै पाइ पनि हालेँ हजुर मैले। त्यतिखेर अलिकति अब यो द्वन्द्वकालको कुरोहरू पनि थियो नि त, अनि त्यसले गर्दाखेरि अलिकति मान्छेहरू अनि फेरि युके आउने अपर्च्युनिटी भइरहेको थियो अनि भ्याकेन्सी यता खुल्दै थियो, त्यो कारणले गर्दाखेरि मैले तुरुन्तै पाइ पनि हालेँ हजुर।
हो हो हो। अब मामा सबभन्दा पहिला वेलफेयर अफिसर भएर कुन ठाउँमा काम गर्नुभयो नेपालमा?
सबभन्दा पहिला म भोजपुर जिल्लामा गएँ। अब त्यतिखेर म सङ्खुवासभाको मान्छे, तर म आफ्नै जिल्ला नै जाने मेरो अब पक्का पनि इच्छा त हुन्छ नि होइन, त्यो थियो।
मान्छे हजुर, सङ्कसमा पनि वेलफेयर छ खाँदबारीमा?
तर त्यतिखेरको छ ज्यू, त्यतिखेरको हजुर खाँदबारीमा त्यतिखेरको नियममा चाहिँ अब आफ्नो जिल्लामा चाहिँ भर्सक नजाने अथवा के अरे जानु दिनुहुन्न थियो।
त्यो खालको नियम थियो, त्यो विविध कारणले होला। र म चाहिँ भोजपुर जिल्लामा आइयो, त्यतिखेर चाहिँ हिलेसम्म मात्रै ट्रान्सपोर्ट थियो है हजुर।
ओ, बाटो थिएन।
अलिक तल लेगुवासम्म पनि कच्चो बाटोहरू थियो होइन, जाँदै थियो त्यतिखेर। अनि त्यतिखेर चाहिँ अब इन्ट्रेस्टिङ कुरो, अब त्यहाँको दरबन्दी पाइयो होइन सुरुमा नि। अब एपोइन्टमेन्ट तपाईँ एडब्लुओ भोजपुर जानुपर्छ भनेर चाहिँ माथिबाट जब अब जबको सिक्युर भयो, त्यस पछाडि चाहिँ त्यो आदेश आयो। त्यस पछाडि म गएँ। अनि जाँदाखेरि चाहिँ म हिँडेरै गएँ होइन, भन्नाले हिलेबाट चाहिँ उता हिँडेरै फलाटे भएर तल के अरे एउटा पुल आउँछ, नाम पनि अहिले त बिर्सकेँ, लेगुवा चाहिँ उतापट्टि, यताबाट चाहिँ कस्तो नाम पनि बिर्सेँ।
ओहो, लेगुवा
एनिवे त्यो सानो दुङमा ठुलो दुङमा हुँदै जान्छ क्या, अर्को बाटो छ, त्यो बाटोबाट चाहिँ अँधेरी घाट भन्छ होला हौ त्यसलाई, अँधेरी घाट, त्यहाँबाट चाहिँ हिँडेर गयो। अनि भोजपुरमा जाने अलिक लेट हिँडेकोले 2 दिनमा मात्रै पुगेँ म होइन भोजपुरमा।
है,
अलिक घुमाउरो बाटो छ त्यहाँको चाहिँ, त्यसको के अरे एक दिन बास बसेँ म।
बाटोमा बास बस्दै। हजुर,
त्यहाँ स्वामी कटेज भनेको थियो, त्यहाँ एकजना त्यो एउटा यसो बस्ने ठाउँ थियो, त्यहाँ बसेर त्यहाँ पुग्यो। अनि तर कस्तो भयो भने अब हेर्नुहोस् न, त्यस्तो एउटा मोडर्न वर्ल्डमा त्यत्रो भनौँ 28 वर्ष बिताइयो। अनि जहाँ चाहिँ अब घरबाट निक्लिने बित्तिकै गाडीमा निक्लेर जानु पर्थ्यो होइन, जबमा जाँदाखेरि त्यो खालको माहौल थियो, अब सबै सुविधा सम्पन्न थियो।
हो
तर म भोजपुर पुग्दाखेरि चाहिँ ठ्याक्कै के अरे वेलफेयर अफिसमा बस्दा चाहिँ एफएम होइन कान्तिपुर रेडियो मात्रै सुन्नु पाइन्थ्यो, अरू केही पनि थिएन, अरू त्यो बाहेक केही पनि थिएन।
है, त्यो बेलाको संसार।
अब त्यहाँ यता सहरतिर त थियो होला टेलिभिजनहरू वटेभर के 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 थियो, तर त्यो गाउँ थिएन, मोबाइल थिएन।
मोबाइल पनि थिएन मामा।
मोबाइल त त्यतिखेर आएको थियो तर त्यहाँ पुगेको थिएन भनौँ न, त्यो नेटवर्कहरू जिल्लामा पुगेको थिएन त्यतिखेर। यता काठमाडौँतिर चाहिँ कोही कोही मान्छेहरूले त्यो ठुलो ठुलो खालको सानो खालकोहरू भर्खर भर्खर निक्लिएको थियो र तर पहाडी जिल्लाहरूमा चाहिँ मोबाइलको फेसिलिटी पुगेको थिएन हजुर त्यतिखेर। त्यस पछाडि ग्रेजुअली पछाडि पुग्यो। अनि त्यहाँ जाँदाखेरि चाहिँ तर मलाई चाहिँ के भने त्यस्तै भए पनि किनभने मनले आफूले चाहेको कुरा म गर्नु गएको कारणले गर्दाखेरि मलाई त्यो फिल भएन। किनभने म त फेरि पहिला नयाँ अब गाउँघरमा हुर्किएको मान्छे, त्यो युज टु थिएँ नि त म त, त्यहाँको हार्डसिप के थियो, दुःख सुख दुःख के हो, त्यो कुरा चाहिँ मलाई पहिला अब आफूलाई अनुभव भएको कारणले गर्दाखेरि मलाई त्यो कसैलाई त अब त्यो सकिङ फिल होला होइन, कहाँ आयो भनेर त्यो हुनसक्छ, तर त्यो चाहिँ मलाई भएन।
ओहो, अनौठो ठाउँ।
किनभने मैले चाहेर के अरे गर्नु खोजेको काम यो हो, त्यसले गर्दाखेरि चाहिँ खुसी हुनुपर्छ, जे जस्तो भए पनि त्यो के अरे यसलाई चाहिँ रमाइलो तरिकाले लिनुपर्छ भनेर चाहिँ म त्यहाँ पुगेँ। अनि त्यतिखेर अब यो कम्प्युटराइज भन्ने कुरै नै थिएन त्यतिखेर, सबै हातमा लेख्ने कुराहरू थियो त्यतिखेर।
ए,
अनि भर्खर द्वन्द्वकालको अन्त भएर केही केही ग्याप मात्रै भएको थियो त्यतिखेर होइन। अनि त्यो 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 के अरे त्यो पहिलाको विगतको कुराहरू पनि अलि स्टिल त्यहाँनिर त्यसको प्रभावहरू पनि थियो।
द्वन्द्वको थियो। हजुर,
अनि त्यो बेला चाहिँ म भोजपुर जिल्लामा पुगेँ हो।
कति बस्नुभयो भोजपुरमा चाहिँ?
भोजपुरमा म झन्डै 3 वर्ष बसेँ।
3 वर्ष बस्नुभयो।
हजुर हजुर।
अब एउटा सुविधा सम्पन्न बेलायतमा बसेको मान्छे त्यो विकट दुर्गम गाउँ भोजपुरको सदरमुकाममा पुगेर बस्नु हुँदाखेरिको त्यतिखेरको एक प्रकारको अनुभूत हुन्छ नि, कस्तो अनुभूत भयो मामा तपाईँलाई?
त्यही त पहिला चाहिँ म कस्तो पनि लाग्यो भने अब जाने बित्तिकै चाहिँ अब त्यो कुरामा एडजस्ट त हुनु पर्यो होइन। जाने गएर अब अलिकति त्यो बानी लागेको कुराहरूलाई चाहिँ फेरि एडजस्ट हुनु मलाई अलिकति केही समय लाग्यो। तर पनि मैले त्यस्तो केही अप्ठ्यारो त्यस्तो फिलहरू भएन।
हजुर हजुर
के अरे आफ्नो बिस्तारै बिस्तारै एडजस्ट हुँदै गएँ। अनि मलाई त तर त्यतिखेर चाहिँ अब एउटा मनमा आफ्नो क्युरियोसिटी थियो कि अब के अरे सबै हाम्रो पेन्सनरहरू विशेष गरेर होइन उहाँहरूलाई भेट्ने होइन, त्यो प्रोजेक्टको कुराहरू गाउँघरमा के के गर्न सकिन्छ हो, त्यो कुरापट्टि चाहिँ मेरो मोर फोकस भयो क्या।
हजुर।
म आफ्नो यता यो भएन यो भएन भन्दा पनि त्यो कुरा कहिले गर्ने होला भन्ने कुरापट्टि चाहिँ म मोर फोकस भएँ क्या। अनि त्यस पछाडि हजुर
त्यतिखेर चाहिँ कतै म बेलायतमै बसेको भए ठिक हुन्थ्यो भन्ने लागेन कहिले पुर्ण लिम्बूलाई?
मलाई लागेन हजुर, मलाई लागेन, किन मैले चाहेर गर्नु खोजेको जब भएको कारणले गर्दाखेरि चाहिँ मलाई लागेन। त्यसको बिचमा मलाई अफरहरू पनि यता ब्रुनाईतिर पनि अफर आएको थियो।
दुईपल्ट नै जस अफर आयो, तपाईँ यङ रिटायर अफिसर हो, तपाईँ ब्रुनाईमा राम्रो राम्रो जबहरू खोलेको छ, त्यहाँ जानुहोस्, त्यहाँ राम्रो हुन्छ, करियर राम्रो हुन्छ, पैसा राम्रो हुन्छ आदि आदि कुराहरू पनि गर्नुभएको थियो। अनि which is उहाँले राम्रै कुरा गर्नुभएको मलाई होइन, त्यो हाम्रो सिनियर साहबहरूले। तर मैले के सोचेको थिएँ त्यतिखेर, म जुन विचारले आएको थिएँ त्यो विचार मैले पुरा गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ मैले नो मोर युनिफर्म भनेको थिएँ।
ओहो,
म अब जति युनिफर्म लगाएँ अब म युनिफर्म लाउँदिनँ भनेर चाहिँ त्यो एउटा मेरो प्रण नै थियो।
लाउनु। हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ अनि भोजपुर जिल्लामा काम सुरु भयो। र त्यतिखेर अलिअलि के के कुराहरूमा थ्रेटहरू पनि आएको थियो होइन, भनौँ न त्यो द्वन्द्व खालको अलिअलि कुराहरू चाहिँ रहिरहेको रहेछ कि त्यतिखेर त्यो फिलहरू पनि भयो।
हजुर हजुर।
तर यस्तो रहेछ, राम्रो तरिकाले आफ्नो ठाउँलाई सोचेर काम गर्ने अनि अब इमान्दारितापूर्वक काम गर्ने, कुनै प्रोजेक्टहरू गर्ने वटेभर है, के काम गर्दाखेरि गरिन्छ भने त्यो कुरा त पछि त्यहाँ के अरे पब्लिकले पनि बुझ्दो रहेछ र पछि त्यस्तो समस्या केही पनि भएन मलाई। हजुर।
मामा अब एउटा कस्तो भने एउटा बेलायतको लामो सर्भिस 28 वर्षको सर्भिस पछाडि जुन भोजपुर बस्नुभयो 3 वर्ष, अब त्यस पछाडि जुन तरिकाले स्ट्रगल गर्दै जानुभयो, अब त्यहाँदेखि तपाईँको सरुवा कहाँ भयो?
हजुर। त्यस पछाडि एउटा रमाइलो छ यसको पनि है, रमाइलो कथा छ।
हजुर,
अब अलिकति हुन्छ म पछाडि पनि कुरा गरौँला। विशेष गरेर त्यस पछाडिको सरुवा चाहिँ मैले खाँदबारी अथवा आफ्नो जिल्ला रोजेँ मैले।
ल्याउनु भयो,
मेरो रोजाइ त्यो भयो।
रोजाइ चाहिँ पर।
त्यतिखेरको चलन चाहिँ के थियो भने एउटा नयाँ वेलफेयर अफिसर आउने बित्तिकै चाहिँ रिमोट एरियामा एकदम दुःखमा जानुपर्ने थियो क्या।
हजुर,
अब धरान काठमाडौँ जसले पनि रोज्ने होइन, त्यस्तोमा नपाएर त्यहाँ जानुपर्ने थियो। अनि त्यस पछाडि त्यो सकिएपछि चाहिँ के अरे धरानतिर आउने, काठमाडौँ जाने अथवा सहरी एरियामा आउने भन्ने, अलिकति सुविधा सम्पन्न एरियामा आउने भन्ने एउटा चलन थियो। तर मैले चाहिँ त्यतिखेर के भने मैले त्यो रोजिनँ। मैले चाहिँ म पहाडमै जान्छु, आफ्नो जिल्लामा जान्छु भनेर चाहिँ एउटा वर्षमा एकपल्ट भेला हुन्थ्यो पोखरामा, त्यतिखेर त्यो कुरा मैले राखेँ। अहिलेको साहबहरू हाम्रो कृष्णबहादुर साहब हाम्रो डिप्युटी फिल्ड डाइरेक्टर हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँहरूको प्लान चाहिँ फेरि मलाई दिक्तेलतिर पठाउने रहेछ त्यतिखेर, खोटाङ है।
ए खोटाङ,
अनि मैले चाहिँ त्यतिखेर चाहिँ एउटा कस्तो एउटा मनमा मलाई एकदम के भयो के भयो त्यतिखेर, होइन साहब तपाईँ दिक्तेल जानुपर्छ अब नेक्स्ट टु, त्यसपछि तपाईँ यङ हुनुहुन्छ अनि पछाडि धरानतिर अथवा तपाईँको कहीँ जाने तपाईँको चोइसमा पाउनुहुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। तर मैले चाहिँ मेरो एम नै अब आफ्नो जिल्लामा जाने हो होइन, जिल्लामा त केही गर्छु भन्ने मलाई लागेको थियो। अनि गएर मैले त्यतिखेर एउटा आवेगमा आएर मलाई त्यता दिनुहुन्न भने म गर्दिनँ जबै भने मैले।
ल है,
हजुर, म गर्दिनँ, म जब गर्दिनँ, बरु म युके फर्केर जान्छु भने मैले त्यसो भने है।
हजुर
त्यसो भन्दाखेरि फिल्ड डाइरेक्टर साहब र डिप्युटी फिल्ड डाइरेक्टर साहब पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरू दुईजना हेराएर गर्नुभयो। त्यहाँबाट चाहिँ ओ यो त अप्ठ्यारो कुरा आयो भनेर होला। अनि साहब एकछिन तपाईँ बाहिर जानुहोस्, फेरि बोलाउँछु तपाईँलाई भन्नुभयो है।
हजुर
त्यहाँबाट चाहिँ म बाहिर निक्लेँ। अनि एकछिन पछाडि बोलाउनु भयो, उहाँहरू दुईजनाको सल्लाह भयो होला सायद। अनि साहब ठिक छ, अब तपाईँले खाँदबारी हामी पठाउँछौँ भन्नुभयो, जिल्ला पठाउँछु भन्नुभयो है।
हजुर,
त्यहाँबाट मलाई पनि साह्रै खुसी लाग्यो। तर के भयो भने त्यसले अलिकति के हुँदो रहेछ भने त्यो उहाँ अब प्लानिङ त पहिल्यै हुन्छ नि त, कसलाई कहाँ पठाउने कसलाई कहाँ पठाउने भन्ने कुरा। अनि त्यतिखेर चाहिँ अब कोही साहबहरूले चाहिँ अब बिचरा खाँदबारी अरूले पनि अब अलिक केही पहाडी जिल्लाहरूमा खाँदबारी
अलिकति सुगम।
अलिक सुगम हो, त्यहाँ जान्छु भनेर अरूले पनि रोज्नु भएको थियो होला। अब अरूलाई पनि फेरि भन्नु पऱ्यो नि त है, तपाईँले पाउनु भएन भनेर। अनि मेरो त्यो डिसिजनले गर्दाखेरि कसै कसै साहबहरूलाई चाहिँ फेरि धक्का पऱ्यो है।
ए हजुर,
अनि अब तर साथीहरू हुनुहुन्थ्यो, उहाँले पछाडि भन्नुभयो साहब तपाईँले गर्दा म कहाँ परेँ नि भन्नुभयो है।
है
तर माफी चाहन्छु हजुर, मेरो चाहिँ अब आफ्नो गृह जिल्ला भएको कारणले गर्दाखेरि म त्यहाँ जानै पर्ने भएर मैले त्यो गरेँ, मैले गर्दा तपाईँलाई असर पऱ्यो भने माफी चाहन्छु भनेर यसो हँस्यौलीमा टारियो। त्यो तरिकाले चाहिँ म जिल्लामा गएँ हजुर।
कति रहनुभयो त खाँदबारी चाहिँ?
त्यहाँ 2.5 वर्ष गरेँ हजुर।
2.5 वर्ष। त्यस पछाडि
त्यस पछाडि चाहिँ म धरान झरेँ हजुर।
धरान झर्नुभयो। यो यस्तो वेलफेयरमा पनि अफसरको रूपमा त्यो पोस्टहरूमा अब खाँदबारी र या धरानको वेलफेयर अफसरमा डिफ्रेन्ट हुन्छ पोस्ट चाहिँ?
यस्तो छ, खाँदबारी अथवा पहाडी जिल्लाको अफिसर चाहिँ एरिया वेलफेयर अफिसर भन्छ होइन, तर धरानको चाहिँ सिनियर एरिया वेलफेयर अफिसर भन्छ। त्यो एक स्टेप हजुर, एक स्टेप दुईपल्ट गरेँ नि मैले त धरान त।
भने तपाईँ सिनियर वेलफेयर अफसर भएर काम गर्नुभयो, धरान चाहिँ लामो समय गर्नुभयो। भनेपछि कति जम्मा कति वर्ष गर्नुभयो?
पहिला 3 वर्ष गरेँ, पछि 5 वर्ष गरेँ।
5 वर्ष।
हजुर हजुर, अलमोस्ट 8 वर्ष गरेँ।
भन्छ लामो समय गर्नुभयो, 8 वर्ष गर्नुभयो।
हजुर हजुर, धरानमा चाहिँ
भनेपछि उता भोजपुर र सङ्खुवासभा
भोजपुर सङ्खुवासभा, त्यहाँबाट धरान गरेँ, त्यस पछाडि काठमाडौँ, फेरि धरानमा आएर त्यस पछाडि हजुर हजुर हजुर
धरान फेरि गर्नुभयो है। मामा एउटा मलाई एकदम चासो लागेको नि, तपाईँलाई म राम्ररी बुझ्छु। अनि एउटा वेलफेयर अफिसर हुँदाखेरि कति कामको चाप हुन्छ भन्दा पनि एउटा बेलायत सरकारको अन्डरमा रहेर काम गर्नुपर्ने होइन, त्यसमा एउटा यति समय कण कणको चाहिँ त्यो जस्तै समय त्यति महत्त्वपूर्ण हुन्छ।
हो ज्यू।
तर एक प्रकारले नेपाली गीत सङ्गीत क्षेत्रमा, नेपाली चलचित्रको पर्दाहरूमा तपाईँ धेरैमा काम गर्नुभयो। यो लेखन अनि यो गीत लेखन गायनतिर चाहिँ यहाँको कसरी रुचि भयो? आज चाहिँ यो सोध्नै मन पर्यो क्या मामा मलाई
भानिज धन्यवाद हजुर। खास चाहिँ यो यस्तो रहेछ, म बाल्यकालदेखि नै गीत सङ्गीत र लेखनपट्टि चाहिँ रुचि चाहिँ थियो है मेरो हजुर।
है।
तर बिचमा मेरो आर्मी करियरले गर्दाखेरि मैले कम्प्लिटली त्यो भुलेको जस्तो गर्नुपर्ने भयो मैले होइन, किनभने अहिले त्यो करियरमा फोकस गर्नुपर्ने भयो
तपाईँ युकेमा बेलायतमा लाउरे हुँदाखेरि कुनै तपाईँको त्यस्तो पर्फर्म हुन्थ्यो हुँदैन थियो?
नै, त्यो त गरियो।
हजुर।
तर त्यो कस्तो रूपमा गरियो भने जस्तो अब आफूभन्दा सिनियर गुरुजीहरूले है यो केटाले त पारा ल्याउँदो रहेछ हौ, अरे गीत गा केटो भन्दाखेरि चाहिँ मिस्टिन सिस्टिन ठटाएर दिइहाल्ने है,
मिस्टिन टटाएर।
है त्यो दिइहाल्ने है।
हजुर
अब त्यो हुकुम त मान्नै पऱ्यो होइन, त्यो हिसाबको। अनि अलिकति अब त्यो प्रोफेसनल रूपमा चाहिँ भएन।
हजुर
अब गीतहरू दसैँ तिहारतिर यसो रमाइलो गर्ने होइन, अब बाथरुम सिङ्गर टाइपको होइन, अब त्यस्तोहरू।
हजुर
तर लेख्ने चाहिँ मैले अब कविताहरू गीतहरू त लेख्ने त लेख्थेँ पहिला होइन अलि, तर त्यहीँको के भन्छ लोकल पेपरहरूमा कहिले कहिले हामी लेख्ने गर्थ्यौँ। गुरुजीहरूले ए लेखे केटा भन्दाखेरि कहिले लेख्थ्यौँ, त्यो हिसाबमा मात्रै थियो त्यहाँ चाहिँ। तर त्यो एउटा मनमा भित्र मलाई लागेको कुरा चाहिँ यो इच्छा पनि म पुरा गर्छु है भन्ने चाहिँ लागेको थियो मलाई। र यहाँ आउने बित्तिकै विशेष काठमाडौँ गएपछि चाहिँ मैले प्रोफेसनली रूपमा अलिकति के अरे सङ्गीत सिक्ने मौका पनि पाएँ मैले होइन, 3-4 वर्ष पाएँ।
हजुर हजुर।
अनि किनभने त्यहाँ चाहिँ नजिक थियो, सबै कुराहरू सुविधा भएको कारणले गर्दाखेरि त्यो सिक्ने मौका पाएँ। र कति 12वटा जति म्युजिक भिडियो पनि गरेँ होला,
कति अहिलेसम्म कति गीत रेकर्ड गर्नुभएको छ?
12वटा जति गरेको छ।
तर सबैको म्युजिक भिडियो
प्रायः एउटाको मात्रै गरेको छु, अरू सबैको म्युजिक भिडियो बनाएको छु। अनि तर एउटा कुरो कस्तो भने मैले चाहिँ जति पनि गीतहरू गरेँ अथवा लेखेँ अथवा गाउने कोसिसहरू गरेँ, त्यो सबै चाहिँ यो सामाजिक कुराहरूमा नै रिलेटेड गरेको छु मैले आज।
हो।
त्यो सेवामा नै रिलेट गरेको छु। एक दुईवटा कुराहरूमा त मायाप्रीतिको कुराहरू होला, त्यो चाहिँ रमाइलोको रूपमा। तर प्रायः जस्तो अब जस्तो हाम्रो लेस एबल के अरे पिपलहरूको लागि होइन, उहाँहरू कम क्षमता भएको व्यक्तिहरूको लागि देखि लिएर अर्को कुराहरू चाहिँ अब समाजसेवाकै कुराहरूमा, देशभक्तिकै कुराहरूमा त्यो विषयलाई चाहिँ मैले लिएर लेखेको छु अनि गाएको छु। अनि म्युजिक भिडियोहरू पनि प्रायः जस्तो त्यस्तै नै तरिकाले बनाएको छु। गर्दाखेरि त्यो चाहिँ एउटा रहर भनौँ हजुर, रहर एउटा हबी थियो, त्यो पुरा गर्ने पनि मैले मौका पाएँ। र फिल्ममा पनि अब त्यो हुँदाहुँदै अलिकति फिल्ममा अहिलेसम्म 4वटा खेलेको छु मैले ठुलो पर्दाको।
अहिलेसम्म फिल्महरू चाहिँ कतिवटा खेल्नु भएको छ यहाँले ठुलो पर्दाको? कुन कुन नाम मामा?
सबभन्दा पहिला चाहिँ मलाई हाम्रो मिलन चामलिङ, हाम्रो उहाँ मिलन चाम्स भनेर चिन्नुहुन्छ, हाम्रो मेरो अब सानो भाइ पनि पर्नुहुन्छ होइन, उहाँको फिल्ममा मलाई पहिला चाहिँ के अरे ह्याप्पी डेज भन्ने हाम्रो के अरे दयाहाङ सरसँग खेल्ने मौका पाएको थिएँ मैले ह्याप्पी डेजमा।
ओहो।
तर सानो भूमिका थियो, तर म त्यहाँ ठुलो पर्दामा एपियर भएको त्यहाँनिर हो। अनि त्यस पछाडि सुरु भयो। त्यस पछाडि अर्को यो के भन्ने पनि नाम पनि अप्ठ्यारो छ, धीरज मगरहरूको सानो त्यहाँ ज्याकी I'm 21 के what ever कुनै के भन्ने त्यो एउटा यसमा गरियो। त्यस पछाडि अरू त्यो चारधाम भन्नेमा चाहिँ अलिक निकै लामै भूमिका गरेको थिएँ। त्यस पछाडि अस्ति अब नाम्लो चाहिँ सोल भूमिका हजुरले पनि हेर्नु मौका पाउनुभयो होला त्यो चाहिँ। अनि अर्को त्यस पछाडि चाहिँ अब आउनेवाला एउटा फिल्म छ, यो राई कल्चरमा बेस्ड भएको फिल्म यो नाक्चुङ भन्ने, त्यो चाहिँ अब प्रदर्शन हुनेवाला छ यता युकेमा भइसकेको छ।
भनेपछि त मामा यो कलाकारिताले पनि क्याप्टेन पुर्ण लिम्बूलाई तान्छ। र मलाई अघि यस्तो लाग्यो कि तपाईँको हिलेदेखि ओह्रालो झर्दाखेरि 2 दिनमा भोजपुर पुगेँ भन्नुहुन्छ, त्यतिखेर मनमा कति गुथ्नुहुन्थ्यो होला है गीत सङ्गीतका त्यो शब्दहरू, एउटा साहित्य कति फुर्थ्यो होला है मामा?
हजुर, मैले भोजपुरमा चाहिँ बरु त्यो चान्सेस पाइनँ मैले, तर सङ्खुवासभा गएपछि चाहिँ सङ्खुवासभाको हाम्रो वेलफेयर सेन्टरदेखि माथि अरुणथान भन्ने ठाउँ छ एउटा ठाउँ, त्यो ठाउँमा पुगेपछि चाहिँ यस्तो रमणीय दृश्य देखिन्छ अगाडि मकालुको, अनि तल धान झुलेकोहरू, तल सभा खोलाको दृश्य र अरुणको उसहरू देखिन्छ कि मैले जहिले पनि केही लेख्नु पऱ्यो म त्यहाँ जान्थेँ।
हजुर हजुर। ओहो,
अनि त्यो ढुङ्गामा बसेर चाहिँ बिहानभरि बरु विकेन्डमा गएर म त्यहाँ केही सम्झिँदै वारिपारि हेर्दै मैले धेरै लेख्थेँ। मैले सङ्खुवासभाको गीत लेखेको छु, मैले त्यो म्युजिक भिडियो पनि बनाएको छु त्यसको, त्यो निकै राम्रो पनि भयो। त्यो पनि त्यहीँ बसेर मैले लेखेको थिएँ।
के गीत छ मामा त्यसको बोल चाहिँ?
के अरे सङ्खुवासभा साह्रै राम्रो भन्ने एउटा छ कि, अनि त्यो चाहिँ के अरे त्यहीँ बसेर मैले लेखेँ।
ओहो,
तर त्यो चाहिँ कस्तो भने अलिकति त्यो ठाउँ पनि हेर्नुपर्ने खालको थियो कि, त्यहाँ चाहिँ अलिक अग्लो ठाउँमा बसेर कता कता भनेर हेरेर लेख्नुपर्ने खालको थियो कि, ओरिएन्टेड हुने। अनि त्यो त्यहीँनिर सिर्जना गरेको गीत हो मैले त्यो। अनि त्यस्तो तरिकाले जे होस् अब एउटा मुड चाहिँदो रहेछ। कोही बेला चाहिँ फेरि गाडीमै पनि लेखिन्छु है, गाडीमा जाँदा जाँदै पनि फेरि के के शब्दहरू फुराउँदो रहेछ, त्यो खालको के अरे पनि भएको छ होइन।
फुरिहाल्ने होइन?
अनि त्यस्तै तरिकाले अब एउटा रहरकै रूपमा रह्यो र एउटा अपर्च्युनिटी मैले राम्रो सङ्गीतलाई अलिकति बुझ्ने मौका चाहिँ काठमाडौँ हुँदाखेरि मेरो अब गुरु नै थापेर 3 वर्ष जति चाहिँ काम सिकियो। अनि यो इलाहाबाद युनिभर्सिटीबाट गर्दछ त्यो टेस्टहरू, त्यो पनि मिल्यो र डिप्लोमा भन्दो रहेछ सङ्गीतको होइन,
ओहो, वा, संगितमा डिप्लोमा गर्नु भएको छ क्याप्टेन पुर्ण लिम्बूले।
त्यो पनि गरेँ, त्यो चाहिँ त्यो पनि गर्ने
यो कुरा थाहै थिएन कसैलाई, आज खुलो।
जे होस् अब यसो प्रसङ्गवश होइन अवसर मिल्यो होइन, अनि डिप्लोमासम्म चाहिँ गरेँ।
हजुर
तर अब अहिले अभाग्यवश हजुरलाई अहिले चाहिँ आएर मलाई के भयो भने यो मैले यो कुरा भन्नैपर्छ, किनभने बिचमा मेरो यो गाउने क्रम चाहिँ मैले धेरै झन्डै एक वर्ष 2 वर्ष झन्डै हुन आँट्यो मैले गरेको छुइनँ हजुर।
हजुर हजुर
यो चाहिँ के भयो भने अलिकति मलाई स्वास्थ्यमा प्रब्लम भयो।
हजुर।
अनि गर्दाखेरि चाहिँ अस्ति युके जाँदा पनि धेरै साथीभाइहरूले मलाई गाउने क्रममा अलिकति रिक्वेस्ट पनि गर्नुभएको थियो, तर मलाई यो अलिकति स्वास्थ्यको विशेष यो ग्रन्थीहरूको समस्याले गर्दाखेरि मैले चाहिँ अहिले चाहिँ मेरो विश्राम लिएको छु यो कुरामा चाहिँ।
है मामा, अब एउटा नेपालको गीत सङ्गीत र नेपालको कला क्षेत्र राम्ररी बुझ्ने एउटा लाउरे, अब अहिले हामी कुरा गर्दै आउँदा यहाँसम्म आइपुग्यौँ होइन।
हजुर।
अर्को कुरा नेपालको राजनीति पनि राम्ररी बुझ्नुहुन्छ मामा। तपाईँको वेलफेयरमा 18 वर्ष नि मामा,
होइन, वेलफेयरमा चाहिँ 15 वर्ष, 3 वर्ष त म त एकदम रिटायर, फुल्ली रिटायर भइसकेको।
15 वर्ष है।
हजुर।
15 वर्षको तपाईँको अनुभवले पनि जनाउँछ कि नेपालको राजनीति एउटा लाउरेले कसरी बुझ्छ मामा, तपाईँले कसरी बुझ्नु भएको छ
अनि मैले त खास खासमा चाहिँ पहिला पहिला त हल्का मात्रै बुझाएर छु होइन, अहिले चाहिँ अलिकति गहिरो रूपमा चाहिँ बुझे नै चाहिँ भन्दिनँ, बुझ्दैछु।
है?
हजुर, बुझ्दैछु। पहिला पहिला चाहिँ अब त्यो अलिक इन्ट्रेस्ट नभएको त म भन्दिनँ, किनभने हरेक क्षेत्रमा राजनीति नै हुन्छ, घुसेको हुन्छ, केही न अब सामाजिक क्षेत्रमा पनि राजनीति हुँदो रहेछ होइन। तर त्यतिखेर चाहिँ अब त्यतिखेर त्यति साह्रो चासो लिइएन, तर अहिले चाहिँ अब जब फुल्ली रिटायर भएपछि चाहिँ धेरै कुराहरू बुझ्दैछु हजुर अहिले चाहिँ।
है, कस्तो रहेछ त मामा राजनीति चाहिँ
हजुर, यो यस्तो रहेछ, यो चाहिँ सजिलो चाहिँ रहेन रहेछ कि, स्ट्रेट फरवर्ड चाहिँ केही पनि हुँदैन रहेछ। जस्तो हामी त आर्मीको मान्छे, यो कुरा गर्छु भनेपछि सिधा गएपछि भित्तामा नठोकिन्जेल चाहिँ जाने हो, गएपछि सिधै जाने हो होइन, गएपछि जे गर भनेपछि त्यो काम चाहिँ गर्ने हो होइन।
भनेपछि सिधै हो,
तर यहाँ चाहिँ अब त्यो यस्तो हुँदो रहेछ, गर्छु भन्ने चाहिँ अब मुखले चाहिँ गर्ने हुँदो रहेछ, बस प्र्याक्टिकलमा चाहिँ त्यो कमै हुँदो रहेछ होइन।
त्यो भएर त्यही भएर पछि रह्यो यो देश होइन मामा?
एउटा इक्जाम्पल, हजुर हजुर, एउटा इक्जाम्पल चाहिँ मैले एउटा सानो इक्जाम्पल मात्रै दिएँ है हजुर।
हजुर
त्यस्तो किसिमको राजनीति भन्ने कुरो चाहिँ त्यस्तो हुँदो रहेछ। अनि आफू अगाडि बढेर के अरे अरूलाई कसरी पछाडि धकेल्ने होइन, राम्रो कुरालाई पनि नराम्रो देख्ने, नराम्रो कुरालाई पनि राम्रो देख्ने, अब यस्तै यस्तै कुराहरू हुँदो रहेछ है इक्जाम्पल हजुर।
है
र गर्दाखेरि अब हुन त के अरे पहिला पहिला त कसो हुन्थ्यो, अहिले चाहिँ म त्यस्तै देख्छु हजुर।
मामा, तपाईँको त्यति लामो वेलफेयरमा सर्भिस गर्दाखेरि अब यो देशमा त सेटिङका कुराहरू धेरै हुन्छन् होइन, राजनीतिक चलखेलका कुराहरू धेरै हुन्छन्, त्यस्तोमा कतिकोमा पर्नुभयो मामा त्यतिखेर?
खासै त म त्यस्तो, किनभने जबमै हुँदाखेरि त मैले अब भन्दाखेरि पनि होइन, अलिअलि कुराहरू चाहिँ अब जबमा हुँदाखेरि पनि हामीले केही कुराहरू चाहिँ चेन्जेसहरू देखेको छौँ। हुन त राम्रो चेन्जेस पनि होला, नराम्रो चेन्जेस पनि होला। जस्तो हो, पहिला पहिला चाहिँ एउटा इक्जाम्पल म हजुरलाई दिन्छु। पहिला चाहिँ म वेलफेयरमा हुँदाखेरि वेलफेयर अफिसरकोले सबै कुराहरू उसको पावरमा हुन्थ्यो भनौँ न, उसले भनेको ठाउँमा प्रोजेक्टहरू दिने, सहयोगहरू दिने आदि आदि कुराहरू चाहिँ भेरी मच एउटा वेलफेयर अफिसरको हातमा हुन्थ्यो। तर पछि चाहिँ अब कुन रिजनले हो, राम्रो रिजन पनि होला, नराम्रो रिजन पनि हुनसक्छ, अब त्यसमा आफ्नो पर्सनल स्वार्थ पनि हुनसक्छ। पछि चाहिँ त्यो नियम चाहिँ हटेर गयो, अहिले पनि छ। जस्तो खानेपानीको योजनाहरू हामीले गर्दाखेरि पहिला चाहिँ एउटा एरिया वेलफेयर अफिसको हातमा नै प्रायः जस्तो हुन्थ्यो, कहाँ दिन्छु कहाँ गर्छु भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो हेडक्वार्टर र अफिसको हातमा हुन्थ्यो। तर अहिले चाहिँ त्यो हुँदैन, अहिले चाहिँ अब हाम्रो नेपाल गभर्मेन्टको थ्रुबाट नै जानुपर्ने हुन्छ कति कति योजनाहरू चाहिँ।
भनेपछि त्यस्तोहरू पनि अनुभूत छ मामा होइन?
त्यो कुरा चाहिँ मैले अनुभव गरेँ।
अब मामा यो सँगै अब अहिले आएर जुन तरिकाले तपाईँलाई आजसम्म अहिलेसम्म हाम्रो कुराकानी गर्दा क्याप्टेन लाउरे मात्रै होइन, क्याप्टेन पुर्ण लिम्बू लाउरे मात्रै होइन, नायक पनि हो, गायक पनि हो होइन, राम्रो शब्दहरू फुर्ने एउटा शब्दकार पनि हो होइन, रचनाकार पनि हुनुहुन्छ। र मामा अब यो जुन तपाईँको अहिलेको वेलफेयर अफिसरदेखि रिटायर भए पछाडिको अहिलेको यो बिचमा यो ग्यापमा एउटा राजनीतिक हिसाबमा पनि निकै सक्रिय रूपमै लाग्नु भएको छ, जानेर या नजानेर मामा होइन? अब तपाईँको यो बाँकी अवधि कसरी अगाडि बढाउनुहुन्छ मामा? अब
मलाई चाहिँ मैले पहिलादेखि मैले एउटा प्रण लिएको थिएँ। यो चाहिँ के प्रण भने मैले एक दुई ठाउँमा यो कुरा बोलेको पनि छु, तर यो कुरा फेरि रिभाइज गर्नु माग्छु म। मैले के बोलेको थिएँ भने एउटा फङ्सनमा मेरो लाइफ भनेको चाहिँ अब रेस्ट अफ the life चाहिँ म अब सेवा अथवा सोसियल वर्कमा नै म मेरो बिताउँछु मैले भनेको थिएँ। अनि मेरो इच्छा त्यो पनि हो है। अब गीत सङ्गीत भन्ने अथवा यो अरू कलाकारिता क्षेत्र भन्ने कुरो त यो एउटा रहरको रूपमा अथवा कुनै पऱ्यो भने गर्ने, मुड आयो भने गर्ने कुराहरू भयो। अनि यो त फेरि यो ग्ल्यामर क्षेत्र भनेको चाहिँ त्यो एज हुँदा मात्रै रहेछ कि पछि गएपछि यो चाहिँ अफ चाहिँ अफ हुनुपर्दो रहेछ। अनि गर्दाखेरि अब सामाजिक काममा गर्दा गर्दै फेरि यो कनेक्टेड चाहिँ कहिले कहिले अब यो राजनीतिमा पनि अभियसली हुँदो रहेछ होइन।
नजानिदो पाराले सामाजिक काम गर्दा राजनीति गरेर आउँदो रहेछ।
त्यो रेस्पोन्सिबिलिटी त्यसरी बढ्दो रहेछ क्या, सामाजिक दायित्व हो नि त, अब राजनीति पनि त्यस्तै त हो होइन।
हजुर,
गर्दाखेरि त्यो अटोमेटिक कनेक्टेड हुँदो रहेछ कि यस्तो कुराहरू गर्दाखेरि अब आउने दिनहरूमा म चाहिँ के लाग्छ भने देशको लागि हित हुने कुरा र आफ्नो गाउँठाउँको लागि राम्रो हुन्छ भने म के अरे कुनै पनि कुराहरू चाहिँ म आफूलाई के अरे आफ्नो बुद्धि विवेकले भ्याएसम्म चाहिँ म गर्छु भन्ने चाहिँ मलाई लाग्छ। हजुर,
भनेपछि अब त्यसरी अगाडि बढ्नुहुन्छ
बढ्नु त पर्यो, एउटा जिम्मेवारी पनि आउँछ होला है।
है। अहिले पछिल्लो समय मेयर हर्क साम्पाङसँग जोडिनु भएको छ होइन, उहाँको पार्टीको सचिवालय सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर,
हिजो एउटा फ्री लाइफ र अहिले एउटा जिम्मेवारी हो नि त सचिवालय त होइन, कति डिफ्रेन्ट हुँदो रहेछ मामा?
हो। यस्तो रहेछ। अब के रहेछ भने अहिले मेयर साहबसँग त अब म वेलफेयरमा हुँदादेखि नै यही सामाजिक कामबाट त हाम्रो जोड्यौँ होइन, हाम्रो संजोग बस कामहरू गऱ्यौँ, धेरै कामहरू सक्सेस पनि भयो। र त्यसमा चाहिँ अहिले चाहिँ अब मलाई के लागेको थियो भने म जहीँ रहे तापनि म चाहिँ राम्रोलाई राम्रै भन्ने हो होइन, के अरे सत्यलाई सत्य भन्ने हो। अनि जो इमान्दारी के अरे सत्य काम गर्ने, राम्रो काम गर्ने मान्छेलाई चाहिँ उहाँ मात्रै नभएर जसलाई पनि मैले सपोर्ट गर्ने हो, हजुर म सपोर्ट गर्छु। र त्यही कुरामा चाहिँ अहिलेको अब उहाँले पार्टी बनाउनु भयो, एउटा रिभोल्युसन ग्रुप थियो होइन। अनि त्यसमा चाहिँ म चाहिँ अब एज अ उहाँको ब्याकमा बसेर होइन, बिहाइन्ड the scene एडभाइजिङको कुराहरूदेखि लिएर अनि कसरी हुन्छ, कुन कुन कुराहरू गर्दा राम्रो हुन्छ, के कुरा हुँदाखेरि चाहिँ अब देशको मोर हित हुने कामहरू हुन्छ होइन, राम्रो काम गर्न सकिन्छ, त्यो विषयमा चाहिँ म एडभाइजिङ टिममा चाहिँ म बसेको छु।
हजुर है। अब आज यसरी तपाईँ हामी कुराकानी गर्दा गर्दा मामा हिजोको तन्नेरी जोस र त्यतिखेरको माया प्रेमका कुरादेखि लिएर गीत सङ्गीतबाट अब वेलफेयर अफसरदेखि लिएर अहिले हामी यो अवस्थासम्म आइपुगेका छौँ। क्याप्टेन पुर्ण लिम्बूको जीवनका सङ्घर्षहरू, उतार चढावहरू धेरै आएका छन्। मामा अहिलेसम्म आइपुग्दा जीवनमा कहिले भुल्न नसक्ने क्षण के छ मामा?
म धेरै छन् होइन, धेरै छन्। त्यसमा एउटा मलाई के भने यो हाम्रो आजको एपिसोड चाहिँ प्रायः जस्ता मेरो यो सेकेन्ड करियरमा अथवा वेलफेयरमा भएको कुराले गर्दाखेरि त्यो विषयलाई केन्द्रित गरेको कारणले गर्दाखेरि चाहिँ एउटा दुई चारवटा मेरा अविस्मरणीय घटनाहरू छन् है। यो वेलफेयरमा बसेर के कस्तो अनुभवहरू गर्यो भन्ने कुरा चाहिँ त्यहीमा अलिकति म फोकस गर्नु पऱ्यो। यस्तो रहेछ, पहिला यो जब जति पनि सोसियल काम भनेको चाहिँ एउटा मनदेखि गर्नुपर्दो रहेछ हजुर। जसले चाहिँ यो चाहिँ मनदेखि नै गरेको कुरा, तपाईँले नगर भन्दा पनि मनमा छ भने त्यो अटोमेटिक हुने कुरा हजुर, मनैदेखि गर्नुपर्छ। अनि एउटा घटना भएको थियो दिङ्लामा, म भन्दाखेरि भोजपुरमै भएको कुरा हो होइन। भोजपुरमा हुँदाखेरि दिङ्लामा मैले एउटा यस्तो यस्तो बुवा, 84 वर्षको बुवा भेटाएँ। उहाँ चाहिँ पहिला ब्रिटिस आर्मीमा एक वर्ष जब गर्नुभएको रहेछ, भर्ती भएर जानुभएको रहेछ।
ए लाउरेमा,
अनि उहाँ चाहिँ अब त्यतिखेर सायद त्यो कुन जातलाई लाने कुन जातलाई नलाने भन्ने पनि थियो होला है। उहाँ चाहिँ एक्चुली श्रेष्ठ हुनुहुन्थेछ, तर उहाँले भुजेल लेख्नु भएको रहेछ है, अब त्यो डकुमेन्टमा चाहिँ है, त्यसो गरेर जानुभएको रहेछ।
ए
अनि उहाँ अब एक वर्ष छोटो नोकरी गरेर रिटायर भएर आउनुभयो र उहाँ चाहिँ यति साह्रो स्ट्रगल गर्नुभएछ अब आएर है। अब दुःख सुखको कुराहरू त्यो लामो कुरा छ, तर मैले चाहिँ उहाँ वेलफेयर अफिसर हुँदाखेरि चाहिँ मैले उहाँलाई यस्तो अवस्थामा भेटाएँ कि उहाँलाई एउटा लाइक सानो खालको ओडारै भनौँ न होइन, एउटा के अरे छाप्रोमा बस्नु भएको रहेछ।
ओहो,
त्यो पनि त्यहाँको गाउँको अलिक ठुलो ठालाहरूले सायद त्यहाँ यहाँ बस भनेर भन्नुभएको होला, बस्नु भएको रहेछ। अनि उहाँको दैनिकी हेर्दाखेरि चाहिँ सबै गिठा भ्यागुर छ, उहिले मात्रै हामीले खाएको भन्थ्यौँ।
अन्न भन्ने थिएन।
अन्न पनि थियो, तर अन्न पनि त्यो के अरे कुटेर त्यो ओखलीमा होइन आफै कुटेर उहाँले, अब 84 वर्षको मान्छेले कसरी गरेर त्यो बनाउनुहुन्थ्यो होला चामल होइन। अनि प्रायः जस्तो त्योभन्दा राम्रो त बरु के अरे फलारहरू खानु, गिठा भ्याहरू खानु चाहिँ अलिकति सजिलो भयो होला क्या उहाँले।
हजुर हजुर, ओहो
अनि हो त्यस्तो खाएर अथवा त्यस्तोमा अब लुगा भनेको त एउटै मात्रै उहाँको देखेको थिएँ मैले, तल पनि एउटा उसमा, त्योभन्दा बढी त अब सायद भित्र थियो थिएन, अलिक थियो होला त्यो पनि, तर त्यो अब लाउने नहुने खालको होला, एउटा लाउनु भएको त्यो खालको एउटा अवस्थामा मैले भेटाएको थिएँ मैले है।
ओहो,
अनि उहाँलाई भेटाएर अनि उहाँको त्यो अवस्था देखेर मलाई यति, अब उहाँ त्यो बजारमा गएर कसको घरबाट अब इस्कुसहरू बटुल ल्याएर इस्कुस चाहिँ त्यो के भन्छ जङ्सनमा बसेर बेच्नु बस्नुहुन्थ्यो। उहाँको इस्कुस कसले किनिदिने है त्यो पहाडको ठाउँमा होइन।
है
कति दयनीय अवस्था थियो। अनि मैले चाहिँ उहाँलाई त्यो देखेर म रोएँ पनि हजुर, उहाँको अवस्था देखेर है।
है,
अनि त्यहाँबाट पछि सबै कुरा छानबिनहरू यताउति भयो र मैले चाहिँ उहाँको लागि उहाँको डकुमेन्टेसनहरू पनि पहिला नमिलेको रहेछ। अब पहिला अब त्यो जातै नमिलेको विविध कुराले गर्दा उहाँको आर्मीको सर्टिफिकेट नभएको, आर्मीको कुनै केही चिज पनि नभएको, तर उहाँलाई सोद्धाखेरि उहाँ आर्मीकै मान्छे हो। अनि प्रुफ पनि हामी गर्नु एज अ हामी एउटा आर्मी बसेको मान्छेले उहाँहरूको हावभावबाट चाह पाउँछ नि त होइन। हामीलाई थाहा थियो उहाँ आर्मीकोमा गर्नुभएको कुराहरू, उहाँहरूको सबै कुरा मिलेको थियो, तर त्यो एउटा डकुमेन्टेसन नभएर चाहिँ उहाँले चाहिँ केही पनि फेसिलिटी पाउनु भएको थिएन होइन। जति वेलफेयरले दिनुपर्ने अथवा अरूबाट पाउनुपर्ने केही पनि नपाउनु भयो। त्यस्तो दयनीय अवस्था थियो जुन चाहिँ उहाँलाई देख्दाखेरि त्यहाँको सहरको मान्छेले पनि अब नाक खुम्च्याउने होइन, उहाँसँग देखे पनि नदेखे जस्तो गर्ने होइन।
हो,
अनि त्यो खालको अवस्थाको मान्छे फेला पारेको थिएँ मैले। अनि त्यहाँबाट तर पछि अब छोटकरीमा कुरा गरौँ, उहाँलाई चाहिँ धेरै प्रयत्न गरेर उहाँको पेन्सन
आहा,
दिलाइदिने मौका पाइयो।
है, कति पाउनुभयो उहाँले
त्यतिखेर 3000 भन्दा प्लस थियो होला है उहाँ मासिक थियो होला।
मासिक?
त्यो पनि एकदम धेरै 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 कुराहरू त्यसमा बिचमा धेरै छन्, उहाँ पाए। अनि उहाँले चाहिँ हेर्नुहोस् 84 वर्षको मान्छे उहाँको त्यो दिङ्लाबाट यता के अरे उसमा आइपुग्दाखेरि भोजपुर वेलफेयरमा आउँदाखेरि झन्डै एक दिनै लाग्छ त्यस्तो बुढो मान्छेलाई आउनु।
हो,
राति हिँडेर आइपुग्नु भएछ उहाँलाई त्यो समाचार पठाउँदाखेरि के तपाईँले पेन्सन पाउनु भएको छ है आउनुहोस् भनेर है।
अह,
त्यो खुसीले के राति नै हिँडेर चाहिँ त्यत्रो बुढो मान्छे खाली खुट्टा हिँडेर वेलफेयरमा आउनु भएछ।
हजुर,
बिहानै 8 बजे आएर वेलफेयरमा आउनुभयो है
तपाईँ हुनुहुन्थ्यो त्यहाँ?
त्यतिखेर। अनि म अफिसमा बसेर अब बुढो मान्छेसँग मजाले गफ गर्नु पऱ्यो भनेर ठ्याक्कै अफिसमा बसेर आउनुहोस् है बुवा भनेर चाहिँ भित्र बोलाएको। आउने बित्तिकै यस्तो भकानो के अरे फुट्यो उहाँको है, भकानो फुट्यो। अनि रोएर ढोग्नु आउनुभयो अनि म त अब है भनेर अनि यसरी पछाडि सरेर बुवा त्यस्तो नभन्नुहोस् त, एउटा तपाईँको के अरे लाइफमा तपाईँले गर्नुभएको एउटा जुन थियो सेक्रिफाइस त्यसको फल हो, अब यो भगवान्ले जुराइदियो, त्यस्तो उयो नगर्नुहोस् है, अबदेखि खुसी हुनुहोस् तपाईँ भनेर चाहिँ उहाँ चाहिँ यस्तो धुरु धुरु रुनुभयो है।
हजुर।
त्यहाँबाट त्यसको इफेक्ट पछाडि पछाडि म एक दुई दिन होइन एक महिना पछाडि चाहिँ उहाँ के गर्दै हुनुहुन्छ भनेर उहाँ जाँदाखेरि उहाँलाई हेर्ने दृष्टिकोण भनेको त्यो ठाउँमा कम्प्लिट डिफ्रेन्ट थियो हजुर
ओह, सबै थोक त्यही रहेछ नि त, पैसा रहेछ नि त, होइन?
होइन, सबै कुरो डिफ्रेन्ट थियो। उहाँको नानीहरू पनि छाडेर गएको थियो उहाँलाई, पछि नानीहरू पनि फर्केछन्।
ल
भनेपछि एउटा मेरो एउटा यस्तो कहानीहरू धेरै छन्, तर एउटा मात्रै मैले एउटा सेलेक्ट गरेर हजुरलाई भने हो मैले है।
है,
अनि त्यो एउटा अविस्मरणीय मलाई यो मैले वेलफेयरमा जति 15 वर्ष जब गरेँ विभिन्न कुराहरू छन् है। कति अब जस्तो घुम्न जाँदाखेरि डिहाइड्रेसन भएर 12-13 दिन फिल्डमा जाँदाखेरि झनै मरिएको पनि छ होइन, यस्तो घटनाहरू थुप्रै छन्। तर त्यो एउटा साह्रै अविस्मरणीय क्षण भयो मेरो लागि।
ओढारमा बसेको मान्छे होइन,
हजुर, बसेको मान्छे चाहिँ पछि गएर उसको लाइफ भनौँ केही केही हदसम्म चेन्ज भयो। अनि हेर्ने दृष्टिकोण क्या हाम्रो समाजको है, त्यो चेन्ज भएको देखेर म चाहिँ एकदम कस्तो कस्तो लाग्यो।
कति फरक भयो है
अहिले पनि सम्झिँदाखेरि मलाई त्यो कुरा एकदम मिठो लाग्छ।
मामा। अब एउटा त त्यो सम्झिँदा त एक प्रकारले चाहिँ कस्तो पनि हुन्छ नि, एक्साइटेड हुन्छ अलिकति चाहिँ आफूलाई चाहिँ केही गरेको अनुभूत पनि होला। तर मामा त्यतिखेर तपाईँ वेलफेयरमा रहँदा सबैभन्दा दुःख लागेको क्षण चाहिँ के छ मामा?
दुःख लाग्यो त त्यही त, मलाई अब यस्तै कुराहरूले चाहिँ साह्रै दुःख लाग्थ्यो कि मलाई। अनि मैले विशेष भोजपुरमा चाहिँ म इनिसियली त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ धेरै कोसिस पनि मैले गरेँ। जस्तो 22जना होला, 21 22जना पेन्सनरहरू पहिला त्यसरी वञ्चित भएर बस्नुभएको पेन्सनरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ पेन्सन दिलाउने एउटा मौका पाइयो होइन। त्यस खोजी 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 त्यस्तो घटनाहरू थुप्रै थुप्रै छन् अरू पनि। अब कोही त अब रिसेन्टली पनि कति दुःख गरेर कोही अब कानमा के अरे त्यो काम गर्दाखेरि उहाँ ट्रेनिङ गर्दाखेरि कानकोमा अब जाली नै फुटेको मान्छेहरू स्विमिङ गर्दाखेरि अब अरू अरू घटनाहरू भएकोहरू यहाँ आएर त्यतिकै त खाली खुट्टा भन्थ्यो होइन, पेन्सन बिना आउनुभएकोहरू हुनुहुन्थ्यो।
नगएको
उहाँहरूलाई पनि अब केही हदसम्म सेवा गर्ने मौका पायौँ। अनि उहाँहरूले धेरै कृतज्ञ पनि हुनुभयो। अहिले पनि धेरै कहिले कहिले म रिटायर भए तापनि उहाँले फोन गरेर कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ भनेर सोध्नुहुन्छ। त्यो चिजले चाहिँ साह्रै सन्तुष्टि भइँदो रहेछ क्या।
है
मैले के पाएँ भन्दाखेरि चाहिँ धेरै त गुमाएँ नै होला मैले है। यदि म बेलायतमा बसेको भए धेरै कुराहरू सायद हुन्थ्यो होला होइन, तर मैले यहाँ आएर चाहिँ यो कुराहरू चाहिँ मैले पाएँ भनौँ न हजुर।
है
अब र अब अर्को कुरा प्रोजेक्ट साइडको कुराहरू जस्तो मैले आफ्नै गाउँको उदाहरण दिन्छु एउटा। मेरो गाउँमा खानेपानी त पहिला थियो तर व्यवस्थित थिएन होइन। अब टोल टोलमा आफ्नो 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 किसिमको थियो, तर त्यहाँ आएर एटलिस्ट गाउँमा आएर एउटा 126 घर कति हाम्रो हुनुहुन्छ, एउटा खानेपानीको प्रोजेक्टहरू ल्याउने पाइयो। आफ्नो गाउँमा मात्रै नभएर वरिपरि सबै ठाउँहरूमा चाहिँ खानेपानी प्रोजेक्ट पहल गरेर, हुन त आफूले गरेको त होइन, संस्थाले गरेको कुरो हो, तर पनि एउटा पहल गर्ने मौका पाइयो होइन। त्यो देख्दाखेरि खुसी लाग्यो। उहाँ गाउँघरमा जस्तो जाँदाखेरि ओहो यो मेरो भानिजो हो, मेरो भतिजो, अहो तिमीले साह्रै राम्रो काम गर्यौ है भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कस्तो भने एउटा तिमी त हाम्रो गाउँको लागि त भगवानै भएर आयो भने हो।
भन्दाखेरि होइन
त्यस्तो खालको शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ एकदम आफूलाई एक किसिमको म भावुक पनि हुन्छु। अनि जे भए जे गरेँ ठिकै गरेँ जस्तो पनि लाग्छ हजुर।
है।
अब त्यसमा बिचमा अलिकति पारिवारिक कुराहरू चाहिँ परिवारसँग अलिकति टाढो बसियो धेरै वर्षसम्म होइन, त्यो कुरा पनि छँदैछ, तर त्यसलाई म त्यति ठुलो कुरा लिँदिनँ होइन।
हजुर।
त्यही त अघि पनि भनिहालेँ, दुई हातमा के भन्छ लड्डु त हुँदैन। अनि यस्तै यस्तै धेरै कुराहरू अविस्मरणीय कुराहरू छन् हजुर।
आज क्याप्टेन पूर्ण मामाको जीवनमा घटेका ती सङ्घर्षमय घटनाहरू, एकजना अत्यन्त मन छुने ती बुवा सायद त्यतिखेर हुनुहुन्छ हुनुहुन्न होइन, बितिसक्नुभयो होइन
होइन, उहाँ बितिसक्नु भएछ। उहाँलाई म सोधिरहेको थिएँ, धेरै पहिला नै बित्नु भएछ।
है। र मामा अब वास्तवमै भन्नुपर्दा एउटा लाहुरेको जीवन, त्यो पनि अफसर लेभलबाट रिटायर भए पछाडि नेपालमा पनि एउटा सेवा गर्ने मौका पाउनुभयो।
हजुर
हुन त बेलायत सरकारको मातहतमा रहनुभयो, तर यो देशको सेवा गर्नुभयो होइन।
हजुर
र योभन्दा अगाडिको भिडियोहरूमा धेरै कमेन्ट गर्ने जो दर्शकहरू हुनुहुन्छ उहाँले धेरै तपाईँहरूलाई भन्नुभएका कुराहरू पनि हेर्नुभयो होला। आज हामी यो भिडियोको अन्तिममा सम्पूर्ण कमेन्ट गर्ने होइन, प्रतिक्रिया दिने दर्शकहरूलाई के भन्नुहुन्छ मामा? कहिले सिक्किमबाट हेरिरहनु भएको थियो है, कोही बेलायतबाट हेरिरहनु भएको थियो?
हो हो। अनि म के भनौँ भने हामी चाहिँ जसो हजुरहरूले यसरी हामीले हाम्रो कुराहरू राख्ने मौका दिनुहुन्छ नि, त्यतिखेर चाहिँ अब कस्तो लाग्दो रहेछ भने त्यो अतीतको कुराहरू चाहिँ एकदम त्यो दिमागमा आउँदाखेरि चाहिँ कस्तो भने जे छ त्यतिखेर भएको कुराहरू चाहिँ त्यही नै भन्छौँ क्या हामीले चाहिँ, रियल कुराहरू हो कि।
हजुर, हो हो
यसमा हाम्रो केही पनि अब त्यस्तो के अरे भनौँ एउटा एक्जाजुरेसन पनि हाम्रोमा हुँदैन। हामी प्रत्येक हाम्रो लाउरेहरूको इन्टरभ्यूमा भनौँ न हजुरले गर्नुभएकोमा होइन, अनि त्यो कुराहरू चाहिँ अब एक रमाइलो पनि होला, कोही चाहिँ अलिकति तितो पनि होला होइन।
हो
हामी त फेरि त्यो नबनाइकन बोल्दाखेरि त अब त्यो ठेट भाषा पनि युज गरिएला होइन।
हो
यसको लागि चाहिँ म माफी चाहन्छु है, जति पनि हजुरहरूले अब कमेन्ट गर्नुभएको छ, तर सबै पोजिटिभ कमेन्ट गर्नुभएको छ, उहाँलाई मेरो सलाम छ होइन। अनि विशेष गर्दा यो पुर्याउनु हुने त अब हजुरहरूले नै हो हाम्रो कुराहरू पुर्याउने। अब तपाईँहरूलाई त सदा हाम्रो आशीर्वाद छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मानिस। र वान्स अगेन यो हेरेर कमेन्ट गरिदिनु होला मेरो अनुभवहरू। अनि अबको भविष्यमा जो जोहरू ब्रिगेडमा हुनुहुन्छ उहाँले त तपाईँ के अरे साहबहरू हुनुहुन्छ अथवा अरू अरू हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो देशमा आएर पनि सेवा गर्ने मौका पाउनुभयो भने चाहिँ गर्नुहोस् भन्छु म, विशेष गरेर वेलफेयरको जबहरूदेखि लिएर अरू जबहरू पनि तपाईँहरूको लागि एकदमै सुनौलो अवसर हुनेछ हजुर।
है।
त्यति भन्न चाहन्छु म हजुर। धन्यवाद।
र जाँदा जाँदै आज क्याप्टेन पुर्ण लिम्बू मामालाई तपाईँहरूको स्पेसल्ली दर्शक, सम्पूर्ण दर्शकहरूलाई अहिले तातिरहेको छ धरानमा लाउरेको नेतृत्वको कुरा के भन्नुहुन्छ, यो पनि म सुझाव चाहन्छु र तपाईँहरूको सुझाव सल्लाह सुझावहरू आइरहोस् भन्दै मामा समय दिनुभयो। तपाईँको अरू पनि बाँकी थुप्रै छुटेका छन्, कुनै समय मिल्यो फेरि अर्को एपिसोडमा पनि कुरा गर्नुपर्छ होला होइन?
हजुर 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 हजुर,
र आजलाई पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मानिस, thank you so much हजुर, thank you.
हस्, धन्यवाद।